किन कार्यान्वयन हुदैन, कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सवालमा तीन चारवटा कुराहरू छन् जस्तो लाग्छ।
हजुर हजुर।
एउटा कुरो सुधारको घोषणा भो, इच्छा जाहेर भो, उद्देश्य जाहेर भो भने त्यतिले मात्रै पुग्दैन, कानुनी प्रबन्ध गरिदिनुपर्छ। कानुनी सुधार, घोषणा गरिएका सुधारका कार्यक्रमहरू should be backed by legislative reform. सरकारले जुन बजेट मार्फत जे जे गर्छु भनेर घोषणा गरेको छ त्यसको लेजिस्लेटिभ पाटो, त्यसको कानुनी पाटोमा कानुनी प्रबन्ध मिलाइदिनुपर्छ। कानुन संशोधन नगरिकन ब्युरोक्रेसीले जोखिम मोल्दैन। बजेट अब पार्लियामेन्टले बनाउँछ, पारित गर्छ भनौँ न, उसले पारित गरेपछि बल्ल बजेट भन्ने न हो, तर कार्यान्वयन त ब्युरोक्रेसीले गर्छ नि।
पक्का।
त्यो ब्युरोक्रेसीले त्यो बजेट कार्यान्वयन गर्नुको लागि उसले कानुनी सुनिश्चितता, कानुनी तरिकाले बलियो हुनुपर्छ। उसले जोखिम मोल्दैन, कानुनको विपरीत कामहरू गर्न सक्दैन। त्यसले बजेटमा भएका राम्रा कुराहरू विगतमा पनि हुन्थे, तर त्यसको कानुनी नियामकीय प्रबन्ध नहुँदा ब्युरोक्रेसीले सहयोग गर्दैन थियो, कानुन विपरीत हुन्थ्यो। त्यसैले तुरन्तका तुरन्त 1-2 महिनाभित्र आवश्यक कानुनी सुधार यो सरकारले गर्नुपर्छ, त्यो पूर्व शर्त हो। अनि बल्ल सरकारले भनेअनुसार ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले काम गर्छ, बजेटको कार्यान्वयन हुन्छ। यो पहिलो शर्त जस्तो लाग्छ मलाई। दोस्रो मलाई के लाग्छ भने स्रोत नै हो। बजेटमा राम्रा कामहरू, कार्यक्रमहरू हिजो पनि आउँथ्यो, यो वर्ष पनि आएको छ।
हजुर।
ती कार्यक्रमहरू कार्यान्वयन गर्नुको लागि स्रोत त चाहियो, पैसा त चाहियो।
पक्का पनि।
त्यसैले सरकारले स्रोत, अर्थ मन्त्रालयले स्रोत परिचालन गरिदिनुपर्छ। अर्थ मन्त्रालयले बजेटमा व्यवस्था भए अनुसारको, लक्ष्य तोके अनुसारको यदि स्रोत परिचालन गरिदियो भने यातायात मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालयले तोकेको बजेट कार्यान्वयन गर्छ र अर्थ मन्त्रालयमा समयमा रकम निकासा पनि गरिदिनु पर्ने हुन्छ। रकम निकासा तब हुन्छ जब तिजोरीमा, राष्ट्रको ढुकुटीमा पर्याप्त मात्रामा स्रोत परिचालन भएको छ कि छैन भन्ने कुराले मानिराख्छ।
स्रोत। हजुर।
त्यसैले स्रोत परिचालन महत्त्वपूर्ण हुन्छ, त्यो अर्थ मन्त्रालयले गर्नुपर्छ। अब बजेट बनिसकेपछि अर्थ मन्त्रालयले, त्यहाँको ब्युरोक्रेसीले कसरी हुन्छ लक्ष्य अनुसारको स्रोत ढुकुटीमा परिचालन गर्ने। तेस्रो मलाई के लाग्छ भने कपासिटीका कुराहरू पनि हुन्छन्। त्यसैले कपासिटी, बजेट कार्यान्वयन गर्ने क्षमता छ कि छैन, त्यो क्षमता कपासिटी बिल्डिङका कुराहरू पनि सँगसँगै सरकारले लानुपर्छ। त्यसको लागि के के चाहिन्छ, तालिम, सानोतिनो तालिमका कुराहरू, डिरेक्सनका कुराहरू पनि दिनुपर्छ। त्यो पनि अति आवश्यक छ। त्यो भएन भने, कपासिटी भएन भने, राम्रो कार्यक्रम छ अब ढङ्गै पुगेन भने त कार्यान्वयन भएन। त्यसैले कपासिटी बिल्डिङ अत्यन्त आवश्यक छ नेपालको सन्दर्भमा। चौथो मलाई के लाग्छ भने निजी क्षेत्रलाई सँगसँगै पनि लैजानुपर्ने हुन्छ र समय समयमा आवश्यकता अनुसार सरकारले निजी क्षेत्र संवाद गरेर उनीहरूलाई विश्वासमा लिएर बजेट कार्यान्वयन गर्ने न हो। त्यसैले निजी क्षेत्रलाई विश्वासमा लिने, निजी क्षेत्रको आत्मबल बढाउने कामहरू पनि बजेटपछि पनि सरकारले पब्लिक प्राइभेट डायलग फोरम मार्फत, जुन कानुनी प्रबन्ध पनि छ, त्यो मार्फत ती कुराहरू पनि गर्दै जानुपर्छ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुराहरू बजेट कार्यान्वयन गर्ने मल्टाई एजेन्सीहरू हुन्छ, धेरै निकायहरू पर्छन् र ती निकायहरूमा कोअर्डिनेसन भएन, समन्वय भएन भने बजेट कार्यान्वयन हुन सक्दैन। त्यसैले कोअर्डिनेसनको जुन इस्यु छ, हिजो पनि थियो, आज पनि छ, त्यो कोअर्डिनेसनको इस्युको सम्बोधन हुनुपर्छ। प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्री कार्यालयमा जुन टिम रहेको छ प्रधानमन्त्रीको नेतृत्वमा, त्यो टिमले अब इन्टर मिनिस्ट्री बिच हुने जुन इस्यु, कोअर्डिनेसनका जुन इस्यु छन् त्यसको समाधान गरिदिने, चाँजो पाँजो मिलाउनुपर्छ।
पक्का।
र अर्को महत्त्वपूर्ण कुराहरू के छ भने बजेट कार्यान्वयनको लागि हाम्रो एकल प्रयासले मात्रै पुग्दैन, देशभित्रको प्रयासले मात्रै पुग्दैन, दार्त्य निकायको सहयोग पनि चाहिन्छ।
पक्का।
त्यसैले के तपाईँको अफिसियल डोनर्सहरू हुन्, त्यही एफडिआई हो, विदेशको निजी क्षेत्र होस्, त्यसलाई तपाईँको सहजीकरण गरेर देशमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने, धेरैभन्दा धेरै सहुलियतपूर्ण यो वैदेशिक सहायता परिचालन गर्नेतर्फ पनि हरदम सरकार सचेत हुनुपर्ने, तपाईँको क्रियाशील हुनुपर्ने आवश्यकता पर्छ। त्यसैले यो विकासको कुरो एकाङ्की हुन सक्दैन, यो प्याकेजमै काम गर्नुपर्ने हुन्छ। त्यसैले मैले भनेका यी 5-6 वटा कुराहरूको सुप्रबन्ध गरियो भने भनौँ न अर्थतन्त्र, देशको शासन, राजकाजका कुराहरू गतिशील मोडमा जान्छन्। बजेट आयो अनि हामी स्ट्याटिक अवस्थामा बसिराख्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ।
त्यो सम्भव हुँदैन।
हामी गतिशील हुनुपर्छ। यो राजकाजका कुराहरू हरदम डाइनामिक मोडमा, गतिशील मोडमा भइराख्नुपर्छ। त्यहाँ फ्लेक्सिबिलिटी, आवश्यकता अनुसार दिशा निर्देश गर्ने, कतातिर त्यसलाई सोझ्याउने भन्ने कुराहरू प्रति पनि अब राज्य संयन्त्र परिचालन यदि गरियो भने हामी भारतको जस्तो, बङ्गलादेशको जस्तो, भियतनामको जस्तो, कम्बोडियाको जस्तो र इथियोपिया जस्तो, रुवान्डा जस्तोको 8-10 वर्षमा जुन यिनीहरूले विकासको चमत्कार नै गरे, ठुलो लिफ्ट अफ गरे ग्रोथमा, त्यस प्रकारको मोडमा हामी यो अर्थतन्त्रलाई लान सक्छौँ। तर शासकीय सुधारले मात्रै आर्थिक रूपान्तरण गर्न सक्दैन। त्यसैले यो नेसेसरी कन्डिसन हो शासकीय सुधार, सुशासन, तर सफिसियन्ट कन्डिसन होइन, पर्याप्त होइन।
पर्याप्त चाहिँ हुँदैन।
त्यसैले पर्याप्त कन्डिसन, सफिसियन्ट कन्डिसनको रूपमा आर्थिक सुधार नै हो। त्यसैले एकातिर शासकीय सुधार एउटा खम्बा हुनुपर्छ जुन सरकारले लिइराखेको पनि छ, अर्को आर्थिक सुधार अर्को खम्बाको रूपमा, एउटा सफिसियन्ट कन्डिसनको रूपमा, एउटा प्राप्त शर्तको रूपमा लिनुपर्ने हुन्छ, जुन यो वर्षको बजेटमा अर्थमन्त्रीज्यूले उल्लेख पनि गर्नुभएको छ, केही प्रावधान पनि राख्नु भएको छ। त्यसले यी दुईटाको एउटा सुप्रबन्ध, गुड ब्यालेन्स गर्नुपर्ने हुन्छ। नगरी नेपाली जनताको समृद्धिको सपना साकार हुन अलिकति चुनौतीपूर्ण हुन जाने हुन्छ। र अहिलेसम्म सरकारका 60-70 दिनका गतिविधिलाई निहाल्यो भने सरकार is in right direction जस्तो मलाई लाग्छ। अब सरकार बनेको पहिल्यै दिनमा क्याबिनेटले 100 बुँदाको शासकीय सुधारका प्रतिबद्धताहरू सार्वजनिक गरेर 100 दिनभित्र सम्पन्न गर्छु भनेर नेपाली जनतालाई प्रतिबद्धता बाचा गरेको अवस्था पनि छ, गरी पनि राखेको छ।
हो, प्रतिबद्धताहरू घोषणा
तर त्यसैमा सीमित नभएर अब आर्थिक पाटोलाई, यो सुधारको पाटोलाई अलिकति जोड दिएर अगाडि बढ्ने हो भने नेपालले 7-8 प्रतिशतको लगातार एक वर्ष मात्रै हासिल गरेर हुँदैन, कन्टिन्युटी चाहिन्छ, सस्टेन ग्रोथ भनिन्छ नि, त्यो चाहिन्छ। यदि 7-8 प्रतिशतको ग्रोथ 5 वर्षमा यदि प्राप्त हुने वातावरण प्रबन्ध बनेछ भने हाम्रो भनौँ न यो समृद्धिको सपना साकार हुन्छ जस्तो मलाई लाग्छ।
पुरा हुनेछ पक्का पनि।
चैतन्य एकाडेमी, नयाँ बानेश्वर, शंखमुल रोड। सफलता तपाईँको, सहकार्य चैतन्यको।